अहिले उसको अवस्था एकदम गम्भीर भएर केही देशमा शान्ति केही परिवर्तन आउला भनेर भाइ पनि गएको थियो र भाइले चाहिँ यसरी होला भनेर मैले सोचे पनि थिएन। अनि हाम्रो घरको एक्लै छोरा थियो र उसले नै घर पठाउ गरेर घर जीविका चलाइरहेको थियो। घरमा बुढो मम्मी बाबा हुनुहुन्छ, उहाँहरू पनि बिरामी हुनुहुन्छ र अहिले चाहिँ यस्तो अवस्थामा हामी के गर्नु, कहाँ जानु, हामीलाई त धेरै डर लागिरहेछ। उसलाई ठिक हुन्छ कि हुँदैन, डक्टरले त भन्नुभएको छ अब 2-3 महिनामा ठिक हुन्छ, तर हुन्छ कि हुँदैन अब हामीलाई त त्यो डर छ एकदम। हजुरहरूले के गर्नु सक्नुहुन्छ? अब जसरी अब घर उसले नै चलाइरहेको थियो, अब चाहिँ घर कसरी के गर्ने, घर धान्न पनि गाह्रो भयो। उहाँ आज म 13 दिन भयो भाइ र म हस्पिटलमै छौँ, के गर्ने कसो गर्ने। हाम्रो घर चाहिँ कैलाली हो, हामीलाई डर पनि लागिरहेछ। हामी दुवै भाइ बहिनी मात्र छौँ यहाँ, कसैले के गर्नुहुने हो कि के हो कि, नाना थरीका कुरा सुन्दाखेरि हामीलाई चाहिँ अब कसरी के हुनु, सरकारले के बाटो देखाउनु पर्यो। अनि हाम्रो भाइको चाहिँ अब पछिको भविष्यको बारेमा सोचिदिनु पर्यो, के हुने कस्तो हुने हो थाहा छैन। मलाई त अहिले बोल्न पनि डर लागिरहेछ, के बोल्नु के आइरहेन केही पनि बोल्न गर्न, किनभने अब यस्तो अवस्था एउटा भाइको अब यस्तो हालत देख्दाखेरि आफूलाई नै नराम्रो लागिरहेछ। आज 13 दिन भयो बिस्तारामा सुत्या सुत्दै उठ्न पाएन, धेरै नै गम्भीर छ उहाँको चाहिँ। उहाँको यो सरकारले चाहिँ ध्यान दियोस् यहाँमा चाहिँ, अब भाइलाई चाहिँ पछाडि अगाडि गएर के गर्न सको भनेर म त धेरै बोल्न चाहदिनँ, म सक्दैन सकिरहेन धेरै बोल्न। हाम्रो यति हो कि मेरो भाइको चाहिँ उपचारमा पछि पनि हाम्रो भाइलाई चाहिँ सर्जरी गर्नुपर्ने छ, त्यो उपचार कसले गरिदिने र 3-4 महिनामा पनि ठिक हुन्छ कि हुँदैन, घाउ पाक्छ कि के हुन्छ त्यो थाहा छैन र त्यो चाहिँ कसले गरिदिने, त्यो केही गर्ने सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो कुरा चाहिँ पुग्ने ठाउँमा पुर्याइदिनु होला, यही भन्न चाहन्छु। यति भन्दै धन्यवाद।
तपाईँले डर लागिरहेछ भन्नुभएको, कस्तो डर लाग्यो?
डर लागिरहेछ किनभने यो अब हजुरहरूको अहिले भोलि नाना थरी त्यो मिडियामा हेर्दाखेरि के के बोल्नु भएको हुन्छ अनि डर लाग्छ, एक्लै भाइ छ, कसैले आएर के गरिदिनुहुन्छ कि, हाम्रो त यहाँ मान्छे पनि कोही हुनुहुन्न, अनि डर लाग्छ कि त्यही हो। अब कसैले के गरिदिनुहुन्छ कि, कसैले भन्नुहुन्छ यो जेन्जीहरू चोर हो ऊ हो भनेर भन्नुभएको नि त, नाना थरी कुरा गर्नुभएको छ। अनि त्यो सुन्दाखेरि चाहिँ आफूलाई डर लाग्ने कि भाइलाई चाहिँ कतिखेर कोही के गरिदिने हो कि, अहिले त सास चलिरहेको छ नि त, अब त्यो पनि हामीलाई अलिक आश छ कि बाँच्नुहुन्छ कि के भन्नुहुन्छ भने आश छ नि त,
भने कुनै गिरोहबाट आक्रमण हुन्छ कि पनि डर छ,
त्यही डर लागिरहेछ। अब त्यो डराउनु त पर्दैन भन्नु सबैले, त्यही पनि डर त आफ्नो त डर अलग्गै हुन्छ नि त, त्यही भएर त्यो राज्यले हेरिदिनु पऱ्यो के कस्तो हुन्छ।
राज्यले हेरिदिनु पर्यो।
अब उहाँ चाहिँ अब 4-5 महिनासम्म त बिस्तारैमै बस्नुहुने हो, उहाँको चाहिँ अब कसरी के गर्ने त्यो पनि हेरिदिनु पऱ्यो, त्यही भन्नु।